राखे भूत। So hi guys, welcome to my new vlog. अहिले गाइज खाना खाएर भ्लगले स्टार्ट गर्दैछु र आज चाहिँ रहेछ 1 गते एन्ड 1 गते भनेर मलाई थाहा थिएन र आज चाहिँ के भनेपछि साउने सङ्क्रान्ति एन्ड यस्तो फेस्टिभलको बारेमा चाहिँ मलाई चाहिँ केही थाहा हुँदैन एन्ड अहिले भर्खरै थाहा भएको। तपाईँहरूलाई साउने सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दछु एन्ड सुखी रहनु होला। आज हाम्रो परम्परा तपाईँहरूकोतिर चाहिँ छ कि छैन, यता पूर्वतिर चाहिँ एउटा परम्परा हुन्छ साउने सङ्क्रान्तिमा, त्यो चाहिँ हो एउटा थाल बजाएर अनिकाललाई बाहिर खेलाउने, लक्ष्मीलाई भित्र प्रवेश गर्ने, त्यस्तो खालको हो। जस्ट हेर्नु होला, म तपाईँहरूलाई देखाउनेवाला छु। सो अब चाहिँ हामीले स्टार्ट गर्न आँटेको छु। सो अहिले चाहिँ स्टार्ट भइसक्यो। यहाँ चाहिँ छ अर्को थाल बजाउने। टर्च टर्च लिन टर्च। सो अब चाहिँ हामी पर जानुपर्ने हुन्छ। सबै फल के अरे अनिकाल जाऊ के हो, अनिकाल जाऊ साकल आऊ, अनिकाल जाऊ, अनिकाल जाऊ साकल आऊ। गाइस क्वालिटी एकदम नराम्रो आएको छ। अनिकाल जाऊ साकल आऊ, अनिकाल जाऊ साकल आऊ, अनिकाल जाऊ साकल आऊ, अनिकाल जाऊ साकल आऊ। Let's go guys. राखे भूत, राखे भूत, राखे राखे। बाजे पछाडि आउँदै हुनुहुन्छ। राखे भूत। सो आज चाहिँ हो नेक्स्ट डे अनि आजबाट भ्लगलाई कन्टिन्यू गर्दैछु। अहिले चाहिँ घाम लागिराखेको छ पुरै। आज चाहिँ मकैबारीमा छिर्नु हुँदैन भन्थ्यो, म चाहिँ मकैबारीमै अहिले यहाँनिर छिरेर आएँ। खै आज के हो पो भन्थ्यो। आडु खाने आइराखेको छु म चाहिँ यता। पुरै घाम लागिराखेको छ। पहाडमै यति साह्रो घाम लाग्छ भने झनै तराईतिर चाहिँ कति घाम लाग्छ होला सायद तपाईँहरूले सोच्नु होला। जो पनि तराईमा बस्नुहुन्छ उनीहरूलाई मात्रै थाहा हुन्छ कति घाम लागेको छ भने। यहाँ चाहिँ त्यति घाम लागेको छैन भन्दा नि लाग्नु चाहिँ डरै लागेको छ, तर यहाँ यतिको त तराईमा बस्नेलाई केही पनि होइन होला सायद। देख्न सक्नुहुन्छ मकैबारीमा आज नछिर्नु हुँदैन भन्थ्यो अनि म छिर्दैछु, छेउछेउ मात्रै छिर्छु। एउटा मिथ हो यो पनि। आडु खाने आएको म चाहिँ। आडु चाहिँ यहाँ छ, कहाँको खाम गाइस। अहिले म त्यहाँ तलको आडुबाट यता माथि आइराखेको छु। यहाँ नि एउटा आडुको बोट छ, त्यो आडुको बोट यो आडुको बोटमा आइरहेको छु यो। अब यहाँदेखि भित्ता भित्ता जानुपर्ने हुन्छ यहाँदेखि। कस्तो यस्तो गर्ने साथ नराम्रो हुन्छ, यस्तो राम्रो होस् न। सो फिलहाल गाइज अहिले चाहिँ बजेको छ 2। यसको रियाक्सन हेर्नु होला, म जब यसलाई क्यामेरा देखाउँछु अनि यसले के भन्छ, के त भन्,
चुप लागिहाल्यो। के भन्ने,
त्यो रियाक्सन पनि केही राम्रो निक्लेन। अब नेक्स्ट पर्सनको रियाक्सन क्याप्चर गरौँ। त्यो कहाँ छ भने रियाक्सन क्याप्चर गरौँ। अब खोर्सानी पुरै पाकेको। के त रियाक्ट गर्न, एहे मात्र गर्दैछ अघिदेखि। के रियाक्ट गर्दा? म आज रियाक्सन सबैको क्याप्चर गर्नेवाला छु।
खाऊ।
खान त लु, तँलाई च्यालेन्ज दिन्छु, लु त्यो खा। अनि हेर्दै डराउँछ यो। ल ल सका, लु लु सका न सकाउनु।
अझै फोन लाग्यो भने म जान्दिनँ, अहिले मैले भनिरहेको।
लु न, त्यसले के हुँदैन त्यो चिकुले। गाइज, मसँग छ हातमा सानो सानो चिकु, देख्न सक्नुहुन्छ। गाइज, यो चाहिँ हाम्रो टमाटर, अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि तल, त्यो हो। यस्तो भइराखेको छ, राम्ररी पाकेन। मैले खाजा पनि खाइसकेँ एन्ड अहिले चाहिँ म छु आँगनमा। यहाँ आलु हेर्नु होला, कति सानो छ आलु चाहिँ।